यो केपी ओली भतुवाले के भन्छ सुन्नु है त भिडियो के भन्छ थाहा छ? के अरे सेटिङमा, अदालतको सेटिङमा रविजीलाई चाहिँ छुटाएको हो, यस्तो गर्नु नहुन्थ्यो गर्यो भनेर भनेको छ यो केपी ओली भतुवा साले भ्रष्टाचार एक नम्बरको पोको। यसलाई जबसम्म चाहिँ समात्दैन नि तबसम्म भ्रष्टाचार भइरहन्छ क्या, बोलिरहेको छ। यसको मुख सुख भत्किने गरेर यसलाई दिनुपर्छ क्या, दनक दिनुपर्छ। दुई दुईटा किडनी कुहिएर फेरे पनि यसको अक्कल सक्कल भनेको अहिलेसम्म आएको छैन है। अझ हेर्नु न कस्तो पाराले हेरिरहेको, अलिकति लाज अलिकति सरम त हुन्छ नि भाइ मान्छेलाई लाज सरम भने अलिकति हुनुपर्छ। यो केपी ओली ठग भतुवालाई त केही पनि छैन, न लाज छ न सरम छ यार। जेनजीले त्यत्रो आन्दोलन गरेर लोहटिया बिर्स्यो क्या, भाग्या भतुवा साला देउसे हेलिकप्टर चढेर पुतु भाग्या बिर्स्यो जस्तो भतुवा साला। यस्तो भतुवालाई तपाईँले के भन्नु छ कमेन्ट म्यासेज गर्नु होला। एक नम्बरको भतुवा, अझै ठुल्ठुलो कुरा गर्ने, बाफ रे बाफ, यहाँ त्यहाँ यो त्यो रे। अलिकति लाज सरम त हुन्छ नि मान्छेले, अलिकति डर पनि हुन्छ क्या, डर पनि हुन्छ क्या, लाज सरम हुन्छ क्या। मैले यस्तो भन्यो होला नभन्नु थियो भनी के गर्ने कसो गर्ने भनी अलिकति लाज सरम भनेको छैन है। थुक्क तँलाई केपी ओली, तेरो पार्टीमा तेरो बाउ आमालाई पनि त जन्मेकोमा एकदम गौरव लाग्थ्यो होला भनिदिनु। अहिले माथि घरबाट हेरेर आएर कस्तो पनौतीलाई जन्माइछ, हाम्रो नाक काटेर खाने भयो भनेर सरापिरह होला यस्तो केपी ओली। यो भनेको एक नम्बरको धेरै, एकदम धेरै एक नम्बरको यो भ्रष्टाचार गर्ने काम लाग्ने एकदम खत्तम मान्छे भनेको केपी ओली हो। अझ ठुल्ठुलो कुरा गरिरहेको छ, बाफरे बाफ। हेर त सेटिङमा छुटेको अरे। अनि धरला बनाएको छ, तपाईँले बनाएको धरला कति बलियो छ त यताउति भनेर सोद्धाखेरि के भनेको थाहा छ? मैले बनाएको हो र, सिमेन्टी कसले हाल्या जाँच्या त्यसलाई थाहा हुन्छ, भोलि भत्क्यो भने म जिम्मेवारी हुन्छ भन्छ ल साला भतुवा। त्यसमा नि कति कमिसन खाएको छ भन बता त साले भतुवा साला। अनि भदौ 23 24 गतिमा त गोली हान्नु भने किन आदेश दियो तपाईँले? मैले दिएर मलाई के त त्यो गोली हान्ने मान्छेलाई थाहा होला कसले आदेश दियो, म आदेश दिन्छु भन्छ। अलिकति आफ्नो एउटा कर्तव्य पुरा गर्न नसक्ने केपी ओली भतुवा साला। कुनै बेला सबैको हाई हाई थियो केपी ओली बा हाई हाई, केपी ओली बा हाई हाई भन्थ्यो। अहिले केपी ओली बा मुर्दाबाद मुर्दाबाद सबले भतुवालाई। अझै ठुल्ठुलो कुरा। अनि अब रवि र बालेन मिल्या छ, बालेन हुन्छ प्रधानमन्त्री, अनि त्यसपछि यसको टुप्पी चाहिँ बालेनले रैँ रैँ पारेर यसको टुप्पी चाहिँ तानेर यसलाई चाहिँ सधैँको लागि कालकोठीमा हालेर चाहिँ हामीले कर तिरेको पैसा दुनियाँ दिवानासँग खाएको पैसा चाहिँ लिएर आउनुपर्छ है साथीहरू। अनि यसको पैसाले चाहिँ देश विदेशमा चाहिँ लगानी गर्नुपर्छ, यिनीहरूको यसको पैसा देश विदेशमा लगानी गरेर पैसा चाहिँ ल्याएर चाहिँ नेपालमा लगानी गर्नुपर्छ भन्नु खोजेँ मैले। देश विदेशमा यसको भएको पैसा नेपालमा लगानी गर्नुपर्छ। यो भतुवा ठग एक नम्बरको चोर भिखारी साले खाटे केपी ओली बुढा।